दुब्लो केटी मनपर्छ कि मोटो केटी मनपर्छ? ल भन्नुहोस्। यो मैले सोधेको क्वेसन होइन, यो चाहिँ ममता लैलै भन्ने एउटा अर्यालजी हुनुहुन्छ, उहाँले सोधेको क्वेसन हो। ममताजी, तिमीले सोधेको क्वेसनमा अझै एउटा अप्सन अपुरो भयो, त्यसमा चाहिँ अर्काको बुढी पनि राख्नु पर्थ्यो। अझै केटाहरूले चाहिँ मोटो नि रुचाउँदैन, दुब्लो नि रुचाउँदैन, अर्काको बुढी रुचाउँछ, थाहा छ नि। आमा हो, म कति हाँस्नु क्या, कति हाँस्नु। मेरो म्युचुअल फ्रेन्ड देखाउने दुई चारजना कि धेरै छन्। हेर्दा बाहिर त सिधा सादा भोले भण्डारी छन्, अनि उमेरको कुरा गर्दा पिसाब फेर्नलाई कट्टुबाट बाहिर ननिक्लेर कट्टुमै पिसाब झर्छ। त्यस्ता बुढा खाडा पनि ममता अर्यालका ती छाडा पोस्ट हुन्छन् सबै ती अर्यालका। त्यहाँ चाहिँ हरेक पोस्टमा चाहिँ लाइक कमेन्ट गर्न पुगिरहेको देख्दा मलाई अचम्म लाग्छ क्या, हाँसो पनि लाग्छ। यो सास नगएसम्म जमानी चाहिँ जाँदो रहेछ है केटाहरूको चाहिँ। फेरि उहाँ महारानीले चाहिँ अर्काको बुढा कसरी फसाउने, बुढी कसरी फसाउने, सेटिङ कसरी मिलाउने, यहाँ आउँ यस्तो टिप्सहरू दिने महारानी हो नि त उहाँ चाहिँ। अनि म भट्टामा पनि आइपुग्छ क्या त्यो पोस्टहरू। हुन त मैले नहेरे पनि हुन्थ्यो, तर सबैले हेरिदिएपछि त मेरो भट्टा रिकमेन्डेसन आइहाल्दो रहेछ, मलाई पनि रिकमेन्ड गरेर आइहाल्छ क्या। फेरि त्यसै पनि मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिनुभएको थियो। अब प्रतिक्रिया मात्रै होइन, व्यवहारमा परिवर्तन गरेर यस्तो भिडियोहरू नराम्रो चिज कन्टेन्टहरू हाल्न चाहिँ छोडिदिनु होला। रुखमुनि बस्ने ऋषिहरू पनि अहिले दारुको सिसीमुनि बस्ने भइसकेको छ अर्यालजीको यो भिडियोहरू हेरेर होइन। नामै कामुको लेखक भन्छन्। थाहा छ मलाई ममता अर्यालको अडियन्सहरू पनि यो भिडियो हेर्न आउँछ र मैले यहाँ सकारात्मक कुराहरू गर्दा नकारात्मक कमेन्ट गर्छ भने त्योहरू बोकाइ हो।